हाम्रो पार्टी नेकपा एमालेमा सहभागी हुनका लागि यहाँ उपस्थित हुनुभएका तपाई सम्पूर्ण युवा कमरेडहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट, पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। वास्तवमा यति बेला युवाहरूमा एक प्रकारको छटपटी छ, देश किन बन्न सकेन? युवाहरूमा छटपटी छ, देशमा काम गर्ने वातावरण किन बन्न सकेन? युवाहरूमा छटपटी छ, यो समाजमा निराशा र कुण्ठालाई कसरी चिर्न सकिन्छ र यो देशलाई विकास र समृद्धिको बाटोमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने छटपटी भुटुटीका बीचमा तपाईहरूले नेकपा एमालेका माध्यमबाट देश बनाउन सकिन्छ भन्ने सङ्कल्प र अठोटका साथ तपाईँहरू यहाँ सहभागी हुनुभएको छ। म तपाईँहरू सबैलाई तपाईँहरूले लिनुभएको यो महत्त्वपूर्ण फैसलालाई, निष्कर्षलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। आज हाम्रो समाजमा एक थरी मान्छेहरू समाजमा निराशाको खेती गरेर युवाहरूलाई देशबाट पलायन हुने वातावरण सिर्जना गर्ने कोसिस गरिरहेका छन्। म तपाईँहरूका बीचमा भन्न चाहन्छु, हाम्रो देशको विकास र समृद्धिको यात्रा एक प्रकारले भन्ने भने 10 वर्षसम्म हामीले माओवादीको शस्त्र द्वन्द्वका कारणले गर्दाखेरि देश निर्माणको यात्रा जुन हिसाबले अगाडि बढ्नु पर्दथ्यो बढ्न सकेन। त्यस पछाडिका 10 वर्षहरू हामीले शान्ति प्रक्रियाका सङ्क्रमणकालीन 10 वर्षका रूपमा संविधान सभाबाट संविधान बनाउने सङ्क्रमणकालीन चरणका रूपमा हामीले 10 वर्ष बितायौँ। 20 वर्षहरू हाम्रो मुलुकमा एक प्रकारको राजनीतिक अस्थिरता र अन्यलका बीचबाट गुज्रेको समयका रूपमा रहेको छ। जुन समय विश्वका धेरै मुलुकहरूले आर्थिक विकास र समृद्धिको यात्रामा लगाए, त्यति बेला हामीले नेपाली समाजमा शस्त्र द्वन्द्वको व्यवस्थापन गर्ने कुरा, निरङ्कुशता र अधिनायकवादबाट नेपाली जनतालाई अधिकार सम्पन्न बनाउनका लागि संविधान सभाबाट संविधान निर्माण गर्ने प्रक्रियामा गुजार्यो। संविधान बनिसकेपछि यो देश निर्माणको एउटा यात्रा अगाडि बढ्नु पर्दथ्यो र त्यो यात्राको नेतृत्व हाम्रो पार्टीका तर्फबाट हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले सुरु गर्नुभएको थियो। तर त्यति बेला तपाईँहरू सबैलाई थाहा छ, त्यो यात्रालाई रोक्नका लागि हाम्रो मुलुकमाथि नाकाबन्दी लगाइयो। हामीले लामो समयसम्म भारतीय नाकाबन्दीको पीडा बेहोर्नु पर्यो। त्यो नाकाबन्दीका विरुद्ध जुधेर नेपाल राष्ट्रका पक्षमा अडान लिन सक्ने, भूमिका खेल्न सक्ने, भारतीय नाकाबन्दीलाई असफल पार्न सक्ने नेता को हो भन्दाखेरि नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली हो भन्ने कुरा इतिहासमा हामीले बुझ्नु पर्दछ र त्यो देशभक्त नेता आज हाम्रो पार्टीको नेताका रूपमा रहेको कुराप्रति गर्व गर्न सक्नु पर्दछ। अर्कोतिर म तपाईँहरूलाई भन्न चाहन्छु, यो मुलुकलाई विकास र समृद्धिको यात्रामा अगाडि बढाउने क्रममा केपी शर्मा ओली निर्वाचित प्रधानमन्त्रीका रूपमा आइसकेपछि लगातार 3 वर्ष यो मुलुकले विकास र समृद्धिको यात्रामा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको थियो। र म तपाईँहरूलाई भन्न चाहन्छु, 3 वर्ष यो मुलुकले उच्च आर्थिक वृद्धि दर हासिल गरेको थियो। त्यो वृद्धि दर कति थियो भनेर भन्दाखेरि 6% भन्दा माथिको उच्च आर्थिक वृद्धि दर नेपालले हासिल गरेको थियो र विश्वका उच्च आर्थिक वृद्धि हासिल गर्ने मुलुकहरूमा नेपाललाई हामीले 10औं स्थानमा पुर्याउन सफल भएका थियौँ। नेपाल निर्माणको यात्रा सुरु भएका बेलामा त्यसलाई कमजोर पार्नका लागि पार्टीहरूलाई कमजोर बनाउने, पार्टीभित्र बिगडा पैदा गर्ने, अदालतका माध्यमबाट मुद्दा मामिला गरिकन केपी ओलीको नेतृत्वको सरकारलाई परम देशका माध्यमबाट अपदस्थ गर्ने काम गरेपछि यो मुलुकमा विकास र निर्माणको प्रक्रिया अवरुद्ध हुन पुग्यो। तपाईहरु सबैलाई थाहा छ, त्यसपछि मुलुकमा साना पार्टीहरू शासनमा हाबी हुने अवस्था उत्पन्न भयो र भन्न थालियो अब पुराना पार्टीहरूको होइन, नयाँका लागि अवसर दिनुपर्दछ भन्ने मान्यता खडा गर्ने कोसिस गरियो। म तपाईँहरूका बीचमा भन्न चाहन्छु, हामी सिङ्गापुरको कुराकानी गर्दछौँ। सिङ्गापुरका ली क्वान you स्वाभाविक रूपमा सिङ्गापुरका निर्माताका रूपमा चिनिने गर्दछन्। उनले लामो समयसम्म सिङ्गापुरको विकास र समृद्धिको नेतृत्व गर्ने मौका नपाएको भए सिङ्गापुर सिङ्गापुर बन्ने थिएन भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ। पछिल्लो समय मलेसियाका महाथिर मोहम्मदले जुन प्रकारको प्रगति गरे, मलेसियाको विकासको नेतृत्व गरे, त्यो उनी नयाँ पुस्ताको नेताका रूपमा गरेका हुन्? होइनन्। उनी अत्यन्त परिपक्व नेताका रूपमा मलेसियाको विकास र समृद्धिको नेतृत्व गरिकन आज मलेसियालाई विकासको पथमा अगाडि बढाएका छन् भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि, कुनै पनि देश बनाउने कुरा भनेको भिजनका आधारमा हुने गर्दछ, नीतिका आधारमा हुने गर्दछ। नीति नभएको, दृष्टिकोण नभएको, अराजकताका माध्यमबाट कुनै पनि देश बन्न सक्दैन। र आजका युवाहरूले बुझ्नु पर्दछ, यो देश बनाउने हामी आफैले हो, नेपालीले नै नेपाल बनाउने हो भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न सक्नुपर्दछ। पुरानो पुस्ताले राजनीतिक अधिकारको लडाइँ लड्यो। यो मुलुकमा राणाशाहीको अन्त्य गर्ने काम पुरानो पुस्ताले गर्यो। यो मुलुकमा निरङ्कुश पञ्चायतको अन्त्य गर्ने काम पुरानो पुस्ताले गर्यो। यो मुलुकमा निरङ्कुश जानीय राजतन्त्रको अन्त्य गर्ने काम पुरानो पुस्ताले गर्यो। त्यो परिणामी एउटा परम्पराबाट गुज्रेको यो देशमा अब विकास र समृद्धिको नेतृत्व गर्ने समय आएको छ। त्यस अर्थमा हामीले के भनिरहेका छौँ त भन्दाखेरि, अब मुलुकमा राजनीतिक सङ्घर्षको जमाना सकियो, अब मुलुकमा विकास र समृद्धिको बाटोमा हिँड्ने समय आएको छ। यो समय स्वाभाविक रूपमा देश कसरी बन्दछ भन्ने कुराका बारेमा अब हामीले विमर्श गर्नुपर्दछ। म तपाईँहरूका बीचमा भन्न चाहन्छु, अब सानातिना पार्टीमा अल्मलिने कुरा छैन। यो मुलुकलाई विकास र समृद्धिको नेतृत्व गर्ने हो भने बलियो राष्ट्रिय शक्तिका रूपमा पार्टीहरूको विकास गर्नुपर्दछ। यो मुलुकमा विकास र समृद्धिको नेतृत्व गर्न सक्ने एकमात्र पार्टी भनेको नेकपा एमाले हो भन्ने कुराको सच्चाइलाई बुझेर अब सिङ्गो युवा पङ्क्ति नेकपा एमालेको नेतृत्वमा आबद्ध हुनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। हो, देश बनाउनका लागि तीनवटा कुराको आवश्यकता हुने गर्दछ। Visionary leadership, strong political party, political stability, अर्थात् दूरदर्शी नेतृत्व, बलियो राजनीतिक दल, राजनीतिक स्थायित्व। यी तीनवटा कुराहरू दिन सकियो भने यो देश बन्न सक्दछ। त्यो बनाउने कामको नेतृत्व अरू कसैले होइन, नेकपा एमाले गर्न सक्दछ। यो सच्चाइलाई तपाईँ हामी सबैले गहिरो गरी मनन गर्न सक्नुपर्दछ, आत्मसात गर्न सक्नुपर्दछ। म तपाईँहरूलाई बताउन चाहन्छु, हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली यो देशका नेताहरूमध्ये सबभन्दा अध्ययनशील, नेपाली समाजलाई बुझेको, नेपाली इतिहासलाई बुझेको, विकास र समृद्धिका बारेमा नवीन सोच प्रस्तुत गर्न सक्ने नेताका रूपमा रहनु भएको छ। हामी उहाँको नेतृत्वमा यो मुलुकलाई समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने उद्देश्यका साथ अगाडि बढ्न चाहन्छौँ र युवाहरूको सुन्दर भविष्य निर्माण गर्न चाहन्छौँ। त्यस अर्थमा तपाईँ युवा साथीहरू त्यो यात्राको सारथी बन्नुपर्दछ। आज तपाईँले जुन प्रकारको सङ्कल्प र अठोट गर्नुभएको छ, त्यो सङ्कल्प र अठोट त्यो यात्राप्रतिको समर्पण हो भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। दोस्रो पक्ष, नेकपा एमाले जस्तो एउटा सुसङ्गठित, अनुशासित पार्टी, एकताबद्ध पार्टी नेपालका अरू कुनै राजनैतिक दलहरू छैनन्। यही पार्टीको नेतृत्वमा देश बन्दछ। एउटा अनुशासित र बलियो पार्टीले नै देश विकासको नेतृत्व गर्न सक्दछ भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। तेस्रो कुरा म तपाईँलाई सुनाउन चाहन्छु, हाम्रा छिमेकमा रहेका दुईवटा मुलुकको चर्चा गर्ने हो भने चीन विकासको बाटोमा अगाडि बढ्यो, हामी सुन्ने गर्दछौँ। भारत विकासको बाटोमा अगाडि बढिरहेको छ, हामी चर्चा गर्ने गर्दछौँ। तर म तपाईँहरूलाई बताउन चाहन्छु, भारतमा कार्यकारी प्रधानमन्त्री हुने गर्दछ। भारतका अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदी तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। चीनमा राष्ट्रपति कार्यकारी हुने गर्दछ। चीनमा सी जिनपिङ तेस्रो कार्यकालका लागि चीनको राष्ट्रपतिको रूपमा चीनको विकास र समृद्धिको नेतृत्व गर्दै हुनुहुन्छ। तर हाम्रो मुलुकमा उहाँहरूका समयमा एक दर्जनभन्दा बढी प्रधानमन्त्री हामीले बनाइसक्यौँ। त्यस्तो किन भएको छ? किन भएको छ भनेर भन्दाखेरि एउटै पार्टीलाई बलियो बनाउने बेलामा हाम्रो मत विभाजन भएपछि कुनै पनि पार्टी देशलाई नेतृत्व गर्न सक्ने हैसियतमा पुगेको छैन। त्यस अर्थमा समय समयमा सरकार बदलिरहने, कामले गति लिन नपाउने जुन प्रकारको परिस्थिति उत्पन्न भएको छ, त्यो परिस्थितिलाई अन्त्य गर्नुपर्दछ। र मिसन 84 हामीले जे भनिरहेका छौँ, मिसन 84 पछाडि यो मुलुकमा एउटा यस्तो शक्तिको निर्माण गर्नुपर्दछ, त्यसले निर्माण गरेको प्रधानमन्त्री 5 वर्षसम्म कसैले चलाउन नसकोस्, त्यति बलियो प्रधानमन्त्री निर्माण कसरी हुन्छ भन्दाखेरि एउटै पार्टीको बहुमत प्राप्त भयो भने मात्रै त्यो सरकार 5 वर्षसम्म लगातार चल्न सक्दछ, नीतिगत नेतृत्व गर्न सक्दछ। त्यस अर्थमा हामीले भन्न सक्नुपर्दछ, अब मुलुकलाई धेरै पार्टीहरू होइन, बलिया र शक्तिशाली पार्टीको आवश्यकता छ। त्यो बलियो र शक्तिशाली पार्टीका रूपमा नेकपा एमाले छ। यो नेकपा एमाले पार्टीलाई देशको निर्णायक शक्तिका रूपमा, विकास र समृद्धिको अगुवाका रूपमा, नेताका रूपमा स्थापित गर्नका लागि अब सिङ्गो युवा पङ्क्ति राजनीतिमा जोडिनु पर्दछ। निराशा र कुण्ठाबाट देश बन्न सक्दैन। राजनीतिप्रति युवाहरूको समर्पणले नै यो देशको निर्माण हुने हो। दुनियाँका देशहरू जहाँ जहाँ बनेका छन्, युवापन्थी विकास र समृद्धिको यात्रामा समर्पित भएका कारणले नै देश बनेका हुन्। त्यस अर्थमा हामीले अब सङ्कल्प गर्नुपर्दछ, भन्नुपर्दछ, म बनाउँदैछु मेरो देश नेपाल। युवाहरूको आवाज बन्नुपर्दछ। हामी बनाउँछौँ हाम्रो देश नेपाल, युवाहरूको सामूहिक आवाज बन्नुपर्दछ। त्यस अर्थमा म तपाईँहरूलाई भन्न चाहन्छु, आजको यो दिनबाट जो तपाईँहरू नेकपा एमालेमा जोडिनु भएको छ, अब तपाईँहरू सकारात्मक सन्देशको संवाहकका रूपमा, नेपाली जनताका बीचमा आशा जगाउने अभियानकर्ताका रूपमा, उज्यालो भविष्यको निर्माताका रूपमा तपाईँहरूले अब आफूलाई समाजमा प्रस्तुत गर्नुपर्दछ। तपाईँहरूको हैसियत र हैसियतमा हामीले हिजो मात्रै प्रधानमन्त्रीको उपस्थितिमा एउटा छलफल गरेका छौँ, निष्कर्ष निकालेका छौँ। सरकारको कामलाई पनि अब प्रभावकारी बनाउने, जनतामा आशा जगाउने ढङ्गले कामलाई अगाडि बढाउने, संसदभित्र जनताका आवाजहरूलाई सत्ता पक्षका माध्यमबाट बुलन्द गर्ने र यसरी जनताको निराशालाई चिरेर आशा जगाउने एउटा अभियानको नेतृत्व गर्ने र त्यसका माध्यमबाट यो मुलुकमा बलिया राष्ट्रिय शक्तिको निर्माण गर्ने र भविष्यमा मुलुकको विकास र समृद्धिको नेताका रूपमा, नेतृत्वकर्ताका रूपमा नेकपा एमाले पार्टीलाई खडा गर्ने सङ्कल्पका साथ हामी अगाडि बढिरहेका छौँ। र तपाईँहरू सम्पूर्ण युवा साथीहरूलाई त्यो अभियानमा जोडिने भनेर तपाईँहरू जो आउनुभएको छ, तपाईँहरू सबैलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु र हामी सबै मिलेर एउटा बलियो नेकपा एमाले बनाउनेछौँ। यो देशको निर्णायक शक्तिका रूपमा नेकपा एमालेलाई स्थापित गर्नेछौँ र मुलुकको विकास र समृद्धिको यात्रा हामी सामूहिक रूपमा नेकपा एमालेको नेतृत्वमा अगाडि बढाउनेछौँ। म तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।